गर्ने बाटो नै यही हो। तर बस्नुहुन्छ, कर्णालीप्रदेशको राजधानीमै बस्नुहुन्छ, कहिलेकाहीँ यो बाटो पनि हिँड्न हुन्छ होला। सबैजना व्यक्तित्वहरूले चाहिँ यो न्युज चाहिँ सकेसम्म कर्णालीप्रदेशका सबै नेताहरूसँग पुगोस् भनेर मैले चाहिँ तपाईँहरूलाई सेयर गरिदिनुको लागि म अनुरोध गर्दछु।
सानो यता माथिबाट।
छाताले यसो गरिदिन्छु है। सबैजनाले देखिरहनु भएको छ, यो चाहिँ कर्णालीप्रदेशको राजधानी सुर्खेतको दृश्य हो। गत वर्ष यही खोलाले एउटा गाडी स्कुलको बस समेत पल्टाएको थियो। यो समाचार चाहिँ कर्णालीका सबै नेताहरूले सुन्नुभएको थियो, जान्नुभएको थियो, बुझ्नुभएको थियो, हेर्नुभएको थियो। त्यो खोलाले चाहिँ त्यहाँ गाडी समेत पल्टायो भनेर हेर्नु पनि भएको थियो। तर यो खोलामा चाहिँ वर्षौँदेखि यहाँका मानिसहरूको जीवनलाई, जनजीविकालाई प्रत्यक्ष प्रभाव परिरहेको छ र यहाँ चाहिँ एउटा सामान्य पुल समेत निर्माण हुन सकेको छैन। यहाँका चाहिँ नेताज्यूहरूले कता हेर्नुहुन्छ, कहिले पनि यता आँखा हेर्नु हुँदैन। चुनावको बेला सबैले यो ठाउँमा चाहिँ पुल बनाउँछु, राम्रो पुल बनाउँछु, बाटोको सेवा सुविधाको तपाईँहरूलाई चाहिँ कुनै चिन्ता हुँदैन भनेर चुनावी एजेन्डा नारा बनाएर उहाँहरूले घोषणापत्रमा लेखेर उहाँहरूले चाहिँ भोट माग्नुहुन्छ। जब भोट मागिसकेपछि चुनाव जित्नुहुन्छ, त्यसपछि फर्केर समेत हेर्नु हुँदैन। अवस्था हेरिरहनु भएको छ तपाईँहरूले। यहाँका विद्यार्थीहरू यताउता गरिरहेका हुन्छन्, कति बेला उनीहरूलाई चाहिँ यहाँबाट तल पल्टायो भने विद्यार्थीको ज्यान समेत रहला भन्ने अवस्था पनि छैन, गम्भीर अवस्था छ। त्यसैले यो सरकारका मानिसहरू कता हेर्नुहुन्छ, सबैलाई भिडियो पठाउनु होला। सकेसम्म यो भिडियो चाहिँ सरकारका व्यक्तित्वहरूसँग चाहिँ पुग्नुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय सरकारदेखि प्रदेश सरकारको व्यक्तित्वहरूको चाहिँ आँखामा यो भिडियो परोस् र हामीलाई उहाँलाई चाहिँ कुनै गाली गर्न छैन, किनकि जनताले अवस्था यति दुःख पाउनु परेको छ, जस्ताको तस्तै हामीले चाहिँ भिडियोमा कैद गरिरहेका छौँ। एउटा काल्पनिक कथा पनि होइन, काल्पनिक दृश्य पनि होइन, वास्तविकता जनताले भोगेको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। नेताज्यू के हेरेर बस्नुहुन्छ, अलिकति लाज पनि लाग्छ होला। तपाईँहरू चाहिँ राजधानीमै बस्नुहुन्छ, कर्णालीप्रदेशको राजधानीमै बस्नुहुन्छ, कहिलेकाहीँ यो बाटो पनि हिँड्न हुन्छ होला। तपाईँहरू कहिलेकाहीँ यही बाटोमा चाहिँ कुर्नु पर्यो भने कसरी कुर्नु हुने हो, लाज लाग्ला, अलिकति ख्याल गरिदिनु होला, विचार गरिदिनु होला। र जनताहरूलाई विशेष गरेर यसरी मारमा पर्नु परिरहेको छ। सामान्य कुरा पनि तपाईँहरूले सोचिदिनु भएको छैन। सानसाना बालबालिकाहरू चाहिँ यति बेला यहाँ खेलिरहेका छन्। अभिभावक र विद्यार्थीहरूको विद्यालयका शिक्षकहरूको पनि कमजोरी देखिरहेको छ। अलिकति तपाईँहरूले ध्यान दिइदिनु होला। शिक्षकहरूले, अभिभावकहरूले पनि आफ्ना बालबालिका यति बेला कहाँ छन्, पानी परिरहेको छ, विद्यालयबाट आउने समय भइसक्यो भनेर आफ्ना बालबालिका लिनको लागि चाहिँ आउनुहोला। अब यत्रो पानी परिरहेको छ, बालबालिकालाई चाहिँ बगाउन सकिहाल्छ नि। तल खोला चाहिँ ठ्याक्कै त्यहाँबाट लग्यो भने तल लगिहाल्छ, फेरि गम्भीर अवस्था छ। सबैजना व्यक्तित्वहरूले चाहिँ यो न्युज चाहिँ सकेसम्म कर्णालीप्रदेशका सबै नेताहरूसँग पुगोस् भनेर मैले चाहिँ तपाईँहरूलाई सेयर गरिदिनुको लागि म अनुरोध गर्दछु। पानी यसरी पानीको बहाव बढिरहेको छ, हेर्नु त अब अवस्था त्यस्तो, तर यस्तो अवस्थामा त जानुपर्ने आवश्यक थिएन पनि, उहाँहरू किन जानुहुन्छ, यस्तो अवस्था छ।
किन त्यस्तो गरे होला त के? अन्त यति रोक्नु पर्दैन त के भयो होला क्या?
तर चाहिँ मान्छेलाई आवत जावत गर्नको लागि चाहिँ यति धेरै असहज छ। कर्णालीप्रदेशको एउटा राजधानीभित्रै पनि यस्तो अवस्था हुँदाखेरि र कर्णालीका अन्य विकटको ठाउँमा चाहिँ कस्तो अवस्था होला तपाईँहरूले आफै सहजै अनुमान लगाउन सकिन्छ। यसले गर्दाखेरि कर्णालीका अन्य ठाउँमा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ तुइन चढिरहेको अवस्था। कर्णाली सरकार अझै पनि तुइन मुक्त त गराउँछु भन्छ, तर तुइन नै फालेर अवस्था चाहिँ यस्ताको यस्तै बनाउने अवस्था देखियो। त्यसो भए तपाईँहरू दृश्य देखिरहनु भएको छ। यहाँका चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्रत्यक्ष प्रभाव परिरहेको छ। विद्यार्थीहरू यताउता गर्ने यो चाहिँ विशेष एउटा बाटो हो, मुख्य बाटो भएको कारणले पनि विद्यार्थीहरू चाहिँ विद्यालयबाट आउने जाने यो समयमा गरिरहेका हुन्छन्।
आमा बुवा पनि गयो भने के गर्ने होइन?
त्यही त नि है,
अब उताको काम हुन्छ, यताको अब सधैँ आमा छोरै गयो भने के होला भोलि?
त्यही त नि, यस्तो अवस्था छ। तर कसैले पनि कर्णालीका नेताहरूले कहाँ हेर्नु भएको छ, कहिले हेर्नु भएको छ कि छैन, सबैजना व्यक्तित्वहरूले सेयर गरेर यो भिडियो चाहिँ कर्णालीका नेताको आँखामा जसरी भए पनि पसाउनुपर्छ। सबैजना व्यक्तित्वहरूले सेयर गर्नुहोला जति सक्दो। र यहाँको अवस्था, सामान्य अवस्था हेर्नु न तपाईँहरूले, बालबालिकाहरूले चाहिँ हरेक यताउता गर्ने बाटो नै यही हो, तर चाहिँ यही बाटोमा
त्यो परे होइन, त्यो देखा न पर बोके
बोकेको दृश्य देखिरहनु भएको छ तपाईँहरूले। अनि छाता चाहिँ यो क्यामेराको लागि चाहिँ
छाता भाँच्यो आज यत्रमको पानीले के
पानी यस्तो आइरहेको छ, यस्तो पानी त बगाइहाल्छ नि आन्टी। यहाँ त ऊ छ त धेरै प्रेसर आउने रहेछ यो पानीमा धेरै।
खाइ नभइकन आउँछ के यो?
हजुर, स्पिड दडो छ पानी चाहिँ।